हाम्रो कल्पनाजीले कस्तो राम्रो कुरा भन्नुभयो है, साँच्चीकै हो कि हामी छ नि होइन, केटी मान्छेलाई होइन, पहिला मलाई चाहिँ कस्तो लाग्छ भने पहिलाकै जमाना ठिक थियो जस्तो लाग्छ क्या। केटा मान्छे कमाउने होइन, केटी मान्छे घर व्यवहार गर्ने होइन, केटी मान्छेलाई घर व्यवहारको मात्रै जिम्मा हुन्थ्यो नि त होइन। अनि केटा मान्छे कमाउने मात्रै काम हुन्थ्यो, त्यो हुँदाखेरि केटी मान्छेलाई धेरै लोड हुन्थेन कि। अब अहिलेको समय कस्तो छ भने चाहिँ अहिले महँगी पनि बढ्यो होइन, केटी मान्छे पनि आफ्नो, अब पहिला चाहिँ केटा मान्छेको मेन्टालिटी कस्तो, केटी मान्छेले घरको काम गर्छ, घर व्यवहार हेर्छ बुढीले, मैले कमाउनु पर्छ भन्ने थियो होइन। अनि त्यो भएपछि सम्मान पनि थियो कि केटी मान्छेलाई होइन। तर अहिले चाहिँ त्यस्तो छैन जस्तो लाग्छ क्या मलाई होइन। जो केटी मान्छे अब केटा मान्छेले कमाइरहेछ, महँगी बढिरहेछ, मैले कतिजनाको देखेँ, मेरोमा त छैन त्यस्तो, तर कतिजनाले देखेको छु क्या कतिजनाको कि बुढो कमाउने छ बुढी कमाउने छैन भनेपछि कतै न कतैबाट हेपिरहेका हुन्छन् कि है। अनि त्यो कस्तो त्यो अपमान जस्तो होइन, कतिजनाले त सहन्छन् तर कतिजना चित्त दुखाउँछन् है, यस्तै हो भन्ने हुन्छ कतिजनालाई होइन। अनि अब अनि अहिलेका महिलाहरू प्रायः शिक्षित हुनुहुन्छ कि होइन, अनि आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने छ, आफ्नो आफूले कमाऊ भन्ने छ प्रायमा है, सबैमा त म भन्दिनँ, प्रायःको त्यस्तो हुन्छ, केही गरौँ भन्ने छ। अनि घर व्यवहार पनि नि धानिँदैन कि एकजनाको कमाइले जस्तो मान्छु म। भन्न त त्यो कसरी भन्नु, मेरो घरमा कमाउने म मात्रै हो होइन, कसरी धानिन्छ भन्ने हुन्छ। अनि केटी मान्छेले चाहिँ होइन जति अब त्यो जो मान्छेहरू चाहिँ छ नि होइन, अब केटी मान्छे ए केटी मान्छे यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, ए यस्तो छ उस्तो छ भनेर बाहिर यति कुरा गरिरहेका हुन्छन् होइन, गरिरहेका हुन्छन् तर घरमा आएर चाहिँ आफ्नै श्रीमतीलाई अथवा श्रीमती आमा अथवा जो पनि महिला सदस्य उनीहरूलाई चाहिँ एक प्रकारको त्यो शोषण जस्तो कि होइन, हरेक कुरा गर्नुपर्ने, बाहिर नबोल्नुहोस्, बाहिर केही नबोल्नु, तर घरमा आएर एटलिस्ट केही गर्नुपर्दैन। हामीलाई फेरि हामी कस्तो केटी मान्छे कस्तो हो जस्तो लाग्छ भने हामीलाई सबै गरिदिनु पर्दैन के, हामीलाई सबै गरिदिनै पर्दैन, यसो केही सानो कुरामा मात्रै सपोर्ट गरिदिए हुन्थ्यो नि, मुखले पनि राम्रो गरिदिए हुन्थ्यो नि, त्यति भयो भने हामी गर्न नि सक्छौँ जस्तो लाग्छ कि होइन। अनि तपाईँले भन्नुभएको जस्तै सबै कुरा बदलियो होइन। जति जुन तपाईँले त के भन्नुहुन्छ, जुन ठाउँमा एकदम धेरै पढे लेखेको केटा मान्छे हस्बेन्ड श्रीमान हुन्छ नि होइन, त्यस्तो धेरै पढे लेखेकै श्रीमानहरूको चाहिँ होइन, धेरै धेरै पढे लेखेकै श्रीमानहरूले चाहिँ झन् आफ्नो शिक्षित श्रीमती छ अथवा कम पढेको हुनुहुन्छ अथवा त्यस्तो छ भने झन् त्यति धेरै नै त्यो अहमता र घमण्ड हुने रहेछ क्या होइन। नत्र भए त हामी त के भन्छौँ त, पढे लेखेको शिक्षित मान्छे भनेको फलेको रुखको हाँगो झुकेको जस्तै हुन्छ भन्ने हो नि त खास। हामीले त त्यही सिकेको त्यही जानेको र यथार्थमा पनि त्यही हो, तर त्यस्तो नहुने रहेछ के। अनि केटी मान्छेको पीडा चाहिँ त्यो देखिरहेको हुन्छ, तर कसैले त्यो एक्सेप्ट गर्नै नखोज्ने के, एक्सेप्टै गर्न नखोज्ने के। त्यो बरु त्यो सघाउनु पर्छ, नदेखा जस्तो नबुझ्या जस्तो अथवा थाहा छैन मैले जान्दिनँ भन्यो होइन, अनि साइड लाग्यो के होइन। अनि मान्छेले केटा मान्छेले पनि नसोच्ने कि, मलाई त त्यस्तो लाग्छ होइन, ऊ पनि त कसैको छोरा हो नि त होइन, अथवा सासू ससुरा पनि कसैको छोराछोरी भएर आएको हो नि त, आफू पनि बुहारी भइसकेका मान्छे हुन्छ है। अनि चाहिँ मेरो अभिभावकले पनि यस्तो सङ्घर्ष थियो देखेर हुर्केको हुन्छ नि त मान्छेले होइन, देखेर हुर्केको हुन्छ। अनि यसलाई मैले पनि सहयोग गरिदिनु पर्छ भनेर सोध्दैनन् जस्तो मान्छु क्या म चाहिँ, मेरो पर्सनल भ्यू है, अब हजुरहरूलाई कस्तो लाग्छ। अनि मान्छेले के कुरा टिप्ने भन्ने कुरा हुन्छ क्या दिमागले, म चाहिँ त्यो मान्छेको मानसिकतामा पनि भर पर्छ जस्तो लाग्छ क्या। म त एउटा साइकोलोजिस्ट भएर पनि हेर्छु होइन, के हुन्छ भने अब एउटा केटा मान्छेले आमा बुवाको सङ्घर्ष देखेको छ होइन, उसले के देख्छ त भने बाउले दुःख गरिरहेछ, आमाले एकदम दुःख गरिरहेछ होइन भने बाउले चाहिँ आमालाई तैँले त केटी मान्छे होस् तैँले गर्नुपर्छ भनेको सोचेर सम्झिने कि आफ्नो दिमागमा राख्ने कि मेरो आमाले पनि यति दुःख गर्नुभएको थियो, अब आमालाई त साँच्चीकै गाह्रो हुने रहेछ, केटी मान्छेलाई चाहिँ गाह्रो हुने रहेछ, त्यही भएर मैले मेरो श्रीमती अथवा मेरो घरमा भएको महिला मान्छेलाई चाहिँ जसले घरको घर व्यवहार हेरिरहनु भएको छ अथवा जागिर पनि गरिरहनु भएको छ, उहाँलाई सहज गरिदिनुपर्छ मैले, किनभने मैले मेरो सानोदेखि मेरो आमालाई पनि दुःख, किन आमाहरूले त बच्चासँग सेयर गर्नुहुन्छ, बच्चाले त नजिकबाट देखेको हुन्छ क्या।
अनि यस्तो हो भनेर लिने कि अब बाउले काम गर्छ, आमाले सबै घरमा काम गर्छ, त्यसले तैँले पनि गर्नुपर्छ भन्ने मानसिकता राख्ने, त्यो कस्तो मानसिकताबाट मान्छे लिएर दिमागमा लिएर हुर्क्यो भन्ने कुरा पनि म चाहिँ त्यसरी डिटरमाइन, मलाई चाहिँ त्यस्तो लाग्छ कि है। गाह्रो छ हौ केटी मान्छेलाई, गाह्रो छ, गाह्रो छ, जागिर नगरिकन बस्न पनि गाह्रो छ। हेर्नु यसो दुई चार पैसा आफ्नो हुन्छ, घर चलाउन सजिलो पनि हुन्छ होइन, मागिरहनु पर्दैन। जागिर नगर्दाखेरि पनि गाह्रो छ होइन, घर व्यवहार हुन्छ, के हुन्छ के हुन्छ, त्यो घर व्यवहार नटरेर आफैलाई पोल्छ होइन। तर दुःख चाहिँ महिलाले महिलाकै दुःख बुझ्दैनन् हेर्नु, केटाले त के बुझ्ने, केटा मान्छेले त के बुझ्ने, महिलाले महिलाकै बुझ्दैनन्, अनि के भन्नु होइन त, भन्नु त।